नमस्कार, कार्यक्रम सुशासन सवालको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। महालेखा परीक्षकको कार्यालय र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुशासन सवालमा विशेष गरी हामीले आजको अङ्कमा महालेखा परीक्षकको कार्यालयले संविधानको धारा 294 बमोजिम प्रदेशगत रूपमा सातवटै प्रदेशमा आफ्नो वार्षिक प्रतिवेदन पेश गरेको सन्दर्भको सामग्री प्रस्तुत गर्न गइरहेका छौँ। दर्शकवृन्द, यसअघि नै महालेखा परीक्षक तोयाम रायले संविधानको धारा 294 बमोजिम राष्ट्रपति रामचन्द्र पौडेल समक्ष आफ्नो 63औं वार्षिक प्रतिवेदन पेश गरिसक्नु भएको थियो। आज हामीले सातवटै प्रदेशमा महालेखा परीक्षकको कार्यालयले संवैधानिक व्यवस्था अनुरूप प्रदेशगत रूपमा प्रदेश प्रमुखहरूलाई प्रतिवेदन पेश गरेको छ। उक्त सामग्री हामी प्रस्तुत गर्न गइरहेका छौँ। महालेखा परीक्षकको कार्यालयले प्रदेशगत रूपमा आफ्नो वार्षिक प्रतिवेदन सातवटै प्रदेशमा बुझाएको छ। 2083 साल जेठ 1 गते नेपालको संविधानको धारा 294 अनुसार एक समारोहका बीच राष्ट्रपति रामचन्द्र पौडेललाई महालेखा परीक्षकको 63औं वार्षिक प्रतिवेदन पेश गरिएको थियो। महालेखाले संवैधानिक व्यवस्था अनुरूप विभिन्न मितिमा प्रदेश प्रमुखहरूलाई प्रदेशगत प्रतिवेदन समेत बुझाएको हो। नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता र औचित्य समेत विचार गरी महालेखा परीक्षकबाट लेखा परीक्षण गरी लेखा परीक्षण ऐन 2075 को 19 बमोजिम महालेखा परीक्षकबाट वर्षभरि भए गरेका काम कारबाहीको विवरण, लेखा परीक्षणबाट देखिएका प्रमुख बेहोराको सारांश लेखी परीक्षण प्रतिवेदन कार्यान्वयनको स्थिति र भविष्यमा गर्नुपर्ने सुधार र अन्य आवश्यक कुराहरू समावेश गरी वार्षिक प्रतिवेदन तयार गरी संविधानको धारा 294 बमोजिम पेश गर्ने व्यवस्था अनुसार सबै प्रदेशको महालेखा परीक्षकको आठौं वार्षिक प्रतिवेदन सबै प्रदेशमा पेश गरिएको हो। यसै सन्दर्भमा कोशी प्रदेशको महालेखा परीक्षकको आठौं वार्षिक प्रतिवेदन नायब महालेखा परीक्षक श्री कुमार राईले एक समारोहका बीच कोशी प्रदेशका प्रदेश प्रमुख परशुराम खापुङलाई पेश गर्नुभएको छ।
प्रदेश मन्त्रालय र निकाय अन्तर्गत 182वटाको चाहिँ हामीले लेखा परीक्षण गऱ्यौँ। त्यसमा 182वटाको 46 अर्ब 54 करोड 14 लाख 23 हजार र 26वटा समिति र अन्य संस्था भनेको विशेष गरेर जिल्ला अस्पतालहरू पर्छन् 14वटा। अनि त्यस्तै अन्य चाहिँ अब संस्थाहरूको गरेर 5 अर्ब 84 करोड 35 लाख 56 हजार समेत जम्मा चाहिँ 52 अर्ब 38 करोड 49 लाख 79 हजारको लेखा परीक्षण सम्पन्न गरेका छौँ।
प्रतिवेदन ग्रहण गर्दै प्रदेश प्रमुख खापुङले महालेखा परीक्षकको कार्यालयबाट प्राप्त प्रतिवेदनले प्रदेशका सरकारी निकायहरूमा वित्तीय व्यवस्थापन, बजेट कार्यान्वयन तथा सार्वजनिक स्रोत साधनको उपयोगका क्रममा देखिएका विभिन्न पक्षहरूको वस्तुगत समीक्षा गरेको बताउनुभयो। उहाँले प्रतिवेदनमा औँल्याइएका कमी कमजोरी तथा सुधारका सुझावहरूलाई सम्बन्धित निकायले गम्भीरतापूर्वक आत्मसात गर्दै कार्यान्वयनमा लैजान आवश्यक रहेको बताउनुभयो। उहाँले सार्वजनिक वित्तीय सुशासन, पारदर्शिता, जवाबदेहिता तथा मितव्ययी खर्च व्यवस्थापनलाई संस्थागत गर्न प्रतिवेदनले महत्त्वपूर्ण मार्गदर्शन प्रदान गरेको बताउनुभयो। बेरुजु न्यूनीकरण, आर्थिक अनुशासनको पालना तथा कानुन सम्मत वित्तीय कारोबार सुनिश्चित गर्दै जनताको करबाट सङ्कलित स्रोत साधनको प्रभावकारी उपयोगमा सबै निकाय प्रतिबद्ध हुनुपर्ने उहाँको जोड थियो।
सकेसम्म बेरुजु र नाजायज खर्चलाई घटाउन महालेखाले जुन भूमिका खेलेको छ त्यसलाई सबैले साथ दिनुपर्छ र यसलाई सकेसम्म शून्यमा झार्ने कोसिस गर्न सकियो भने देश र जनतालाई फाइदा हुन्छ भन्ने मलाई लागेको छ। निकै विस्तृत रूपमै भन्नुभयो। अब केही मन्त्रालयहरूको भदौ 23-24 को आम्दानीबाट परीक्षण नहुन सकेको स्थिति र बेरुजुको स्थिति, पुँजीगत खर्च, सामान्य साधारण खर्चको बारेमा प्रतिशतमा उहाँले डिटेल भनिसक्नु भएको छ।
यसैगरी मध्य प्रदेशमा महालेखा परीक्षकको कार्यालयका नायब महालेखा परीक्षक तारा प्रसाद पाण्डेले एक समारोहका बीच प्रदेश प्रमुख सुरेन्द्र लाभ कर्णलाई प्रतिवेदन पेश गर्नुभएको थियो।
यस वर्ष मध्य प्रदेशमा सरकारी कार्यालय बक्यौता 1 समेत 134, अन्य संस्था र समिति 150 गरेर 49 अरब 69 करोडको लेखा परीक्षण भएको छ।
यसमा विनियोजन 28 अरब 25 करोड, राजस्व 14 अरब 61 करोड, धरौटी 2 21 करोड 22 2 करोड 12 लाख, अन्य विविध 72 करोड 6 लाख गरेर 45 अरब 70 करोडको चाहिँ अडिट भएको छ सरकारी कार्यालयतर्फ। संस्था समितितर्फ 3 अरब 98 करोड 64 लाख 72 हजारको लेखा परीक्षण भएको छ। यति लेखा परीक्षण पश्चात लेखा परीक्षण गर्नुपर्ने जिम्मेवारीभित्र श्रेष्ठता पेश नभएको कारण 2082 भाद्र 23 र 24 को घटनाको कारण श्रेष्ठता क्षति भई जली पेश हुन नसकेकोले महालेखा परीक्षकको कार्यालयबाट 3 मन्त्रालय, 2 निकाय र 4 कार्यालयको विनियोजनतर्फ 1 अर्ब 62 करोड, राजस्वतर्फ 66 करोड 58 लाख, धरौटीतर्फ 9 करोड 64 लाख, अन्य कारोबारतर्फ 53 करोड 19 लाख समेत 2 अर्ब 91 करोड 42 लाखको लेखा परीक्षण भएको छैन। लेखा परीक्षण कार्यालय सङ्ख्या बताएँ, लेखा परीक्षण रकम बताएँ, लेखा परीक्षण हुन नसकेको कार्यालय र रकम बताएँ मैले। आन्तरिक लेखा परीक्षण मासिक वा चौमासिक रूपमा रेगुलर रूपमा चाहिने नभएको, जसले गर्दाखेरि सुधारको पक्ष महालेखा परीक्षक कार्यालयले आएर सानातिना कुराहरू पनि औँल्याउनु पर्ने अवस्था आएको। अर्थ मन्त्रालयतर्फ मौद्दात हिसाब नमिलेको 2 अरब, मलाई लाग्छ यहाँ रिपोर्टमा छ 2 अरब 93 करोड कति मौद्दात हिसाब पनि नमिलेको अवस्था छ। त्यो विगत 2 वर्षदेखिको छ मौद्दात हिसाब पनि नमिलेको। प्रदेश गौरवको आयोजना कार्यान्वयन गरी सम्पन्न नभएको र अभिलेख समेत व्यवस्था नभएको। मध्य प्रदेशमा प्रदेश गौरवको आयोजना हामीले प्राप्त विवरण अनुसार उल्लेख गरेका छौँ 9वटा। कोही भौतिक पूर्वाधार मन्त्रालयतर्फ पर्ला, कोही स्वास्थ्यतर्फ पर्ला, कोही मुख्यमन्त्री कार्यालयतर्फ पनि पर्ला। ती कति त्यसको लागत कति हो, कुल लागत कति हो, अहिलेसम्म भएको खर्च कति हो, अब गर्नुपर्ने कति हो, कति अवधि लाग्छ भन्ने कुरा प्राप्त हुन नसकेर हामीले यस वर्ष भएको खर्च, विगतसम्म भएको खर्च नखुलेको नै भनेर हामीले अवस्था जनाएका छौँ, जसले गर्दा यो प्रदेश गौरवको आयोजना कहिले सम्पन्न हुने हो।
उक्त अवसरमा प्रदेश प्रमुख कर्णले महालेखा परीक्षकको कार्यालयबाट प्राप्त प्रतिवेदनले प्रदेशका सरकारी निकायहरूमा वित्तीय अनुशासन, बजेट कार्यान्वयन तथा सार्वजनिक खर्च व्यवस्थापनका क्षेत्रमा देखिएका चुनौतीहरूलाई उजागर गरेको बताउनुभयो। सुशासन, पारदर्शिता र जवाबदेहिताको संस्कृतिलाई संस्थागत गर्दै आर्थिक अनुशासन कायम गर्न सबै पक्ष प्रतिबद्ध हुनुपर्ने प्रदेश प्रमुख कर्णको धारणा रहेको थियो। महालेखा परीक्षकको प्रदेशगत प्रतिवेदन अन्तर्गत नायब महालेखा परीक्षक घनश्याम काफ्ले र निर्देशक कल्पना अर्यालले बागमती प्रदेश प्रमुख दीपक प्रसाद देवकोटालाई एक समारोहका बीच प्रतिवेदन पेश गर्नुभएको थियो।
आर्थिक कारोबार गर्दा कानुनको परिपालना नभएको, आन्तरिक नियन्त्रण प्रणाली कमजोर रहेको, प्रदेशको आन्तरिक आय न्यून हुँदा सङ्घीय अनुदानमा निर्भरता बढेको, चालु खर्चमा वृद्धि भइरहेको, अस्थायी दरबन्दी सिर्जनाले प्रशासनिक खर्च बढेको, उत्पादनशील क्षेत्रमा बजेट परिचालन न्यून रहेको, अर्थविविधमा अबन्डा बजेट व्यवस्था गरी तदर्थ र पटक्कै निर्णयका आधारमा खर्च गर्दा बजेटको वित्तीय अनुशासन र खर्चमा पारदर्शिता हुन नसकेको, आयोजना ब्याङ्कको प्रभावकारी कार्यान्वयन नभएको, जटिल प्रकृतिका एवं प्राविधिक ज्ञान र सिप आवश्यक पर्ने कार्यहरू समेत उपभोक्ता समितिबाट गराएको एवं तीन तहबीच खर्चको दोहोरोपना कायम रहेको जस्ता व्यवहारहरू देखिएका छन्। त्यसैगरी सङ्गठन संरचना फेरबदल हुँदा जिम्मेवारी र जवाफदेहिता यकिन गर्न कठिनाई भएको, खर्च गर्दा प्रतिस्पर्धा सीमित हुने गरी टुक्रा पारी खरिद गर्ने गरेको, समयमै खरिद कार्य सम्पन्न नभई पटक पटक म्याद थप गरेको, ससाना आकारका टुक्रे आयोजनाहरू सञ्चालनमा रहेको, बिउ पुँजी लगानी र ऋणको एकीकृत अभिलेख अद्यावधिक नभएको, अनुदानको उपयोग र प्राप्त उपलब्धिको सूचकसहित प्रभावकारी अनुगमन मूल्याङ्कन हुन नसकेको अवस्था छ। त्यसैगरी निर्माण कार्यको गुणस्तर नियन्त्रण र परीक्षण कमजोर रहेका जस्ता बेहोराहरू यो वर्षको लेखा परीक्षणमा औँल्याइएको छ।
उक्त अवसरमा प्रदेश प्रमुख देवकोटाले महालेखा परीक्षकको प्रतिवेदनले सार्वजनिक स्रोत साधनको उपयोगलाई थप प्रभावकारी बनाउने अवसर प्रदान गरेको बताउनुभयो। प्रतिवेदनमा उल्लेखित बेरुजु, प्रक्रियागत कमी कमजोरी तथा आर्थिक व्यवस्थापनसँग सम्बन्धित विषयहरूलाई समयमै सम्बोधन गरी वित्तीय सुशासनलाई सुदृढ बनाउँदै प्रतिवेदनका सुझाव कार्यान्वयनमा विशेष ध्यान दिन सबैलाई उहाँले अनुरोध गर्नुभयो। यसैगरी गण्डकी प्रदेश प्रमुख डिल्लीराज भट्टलाई महालेखा परीक्षकको कार्यालयका नायब महालेखा परीक्षक श्यामप्रसाद भण्डारीले प्रतिवेदन पेश गर्नुभएको थियो।
आब 81/82 को बेरुजुको स्थितिलाई हेर्दा यो वर्ष लेखा परीक्षणबाट कुल 59 करोड 50 लाख 19 हजार बेरुजु देखिएको छ। यो मध्ये प्रदेश सरकारी कार्यालयको रु 50 करोड 70 लाख 81 हजार, समिति तथा अन्य संस्थाको रु 8 करोड 79 लाख 38 हजार रहेको छ। लेखा परीक्षणबाट कुल बेरुजु दफा सङ्ख्या 2455 देखिएको मध्ये 1750 दफा सैद्धान्तिक र 750 दफा लगती रहेको छ। सम्परीक्षणतिर हेर्दाखेरि यो वर्ष 77 करोड 10 लाख 64 हजार बेरुजु सम्परीक्षण भएको छ। सोमध्ये प्रदेश सरकारी कार्यालयहरूको मात्र 73 करोड 65 लाख 53 हजार सम्परीक्षण भएको छ। समिति र अन्य संस्थाहरूको 3 करोड 45 लाख 11 हजार सम्परीक्षण भएको छ। लेखा परीक्षणको प्रभावमा हेर्ने हो भने यो वर्ष लेखा परीक्षणबाट कुल 1 करोड 49 लाख 87 हजार असुली भएको छ गण्डकी प्रदेशमा। यो अङ्क पनि लेखा परीक्षणकै क्रममा टोली परिचालनै भएको बेलामा 1 करोड 3 लाख 2 हजार असुल भएको छ। प्रारम्भिक प्रतिवेदन पठाइसकेपछि प्रतिक्रियाको दौरानमा 37 लाख 30 हजार असुल भएर राजस्व खातामा दाखिला भएको छ। सम्परीक्षणको क्रममा 9 लाख 55 हजार असुल भएर राजस्व खातामा दाखिला भएको छ। मान्यज्यू, लेखा परीक्षणलाई गुणस्तरीय विश्वसनीय बनाउँदै सार्वजनिक हित प्रवर्धन गर्न लेखा परीक्षणका विधि र प्रक्रियामा निरन्तर सुधार गर्दै आएको छ। यसै क्रममा कार्यालयको सङ्गठनात्मक संरचनामा सुधार गर्न प्रदेश स्तरमा समेत कार्यालय रहने गरी सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण गरी स्वीकृत समेत भएको छ। लेखा परीक्षणको गुणस्तर र प्रभावकारिता अभिवृद्धिका लागि आवश्यक पर्ने वित्तीय तथा सङ्गठनात्मक स्वायत्तता समेत आवश्यक पर्ने हुँदा सोको लागि प्रदेश सभा र प्रदेश सरकारबाट आवश्यक सहयोग प्राप्त भइरहनेमा महालेखा परीक्षण कार्यालय विश्वस्त छ।
यस अवसरमा बोल्नुहुँदै प्रदेश प्रमुख भट्टले महालेखा परीक्षकको कार्यालयले प्रस्तुत गरेको प्रतिवेदनलाई सुधारको मार्गदर्शक दस्तावेजका रूपमा लिनुपर्नेमा जोड दिनुभयो। सार्वजनिक खर्चमा मितव्ययिता, पारदर्शिता तथा नतिजामुखी कार्य सम्पादन सुनिश्चित गर्दै प्रतिवेदनमा औँल्याइएका विषयहरूको प्रभावकारी कार्यान्वयन गर्न सबै सकारात्मक भएर अगाडि बढ्नुपर्ने उहाँको धारणा रहेको थियो।
निकायहरूलाई अनुशासित बनाउने यो एउटा महत्त्वपूर्ण संस्था। बेरुजु बढ्दै जानु राम्रो होइन। राज्यका सबै क्षेत्रमा आर्थिक अनुशासन कायम गर्न जरुरी देखिन्छ। सरकारी निकायको खर्चमा वित्तीय अनुशासन कमजोर हुँदा बेरुजोमा वृद्धि हुने गरेको देखिन्छ। आर्थिक अनुशासन सबैभन्दा ठुलो कुरा भएको हुनाले यहाँ महालेखा परीक्षकले धेरै ध्यान पुर्याउन, अझै बढी ध्यान पुर्याउनु भएको देखिन्छ। अझै बढी ध्यान पुर्याउनु पर्छ जस्तो लाग्यो मलाई। बेरुजी न्यूनीकरण, सार्वजनिक खर्चमा पारदर्शिता, मितव्ययिता र जवाबदेहितालाई थप प्रभावकारी बनाउन आवश्यक देखिन्छ। त्यसका लागि तिनै तहको सरकारको ध्यान जानु पनि उत्तिकै जरुरी छ। प्रतिवेदनले औँल्याएका विषयलाई गम्भीर रूपमा लिएर वित्तीय सुशासन कायम गर्न प्रदेश सरकारलाई आवश्यक निर्देशन तथा सुझाव दिने नै छ। महालेखा परीक्षक कार्यालयले मुलुकमा आर्थिक अनुशासन र वित्तीय उत्तरदायित्व कायम गराउन सशक्त भूमिका निर्वाह गरेको देखिन्छ। सार्वजनिक सम्पत्तिको सदुपयोगमा सम्बन्धित निकायलाई थप सजग गराउने विश्वास पनि व्यक्त गर्दछु।
यसैगरी लुम्बिनी प्रदेशमा एक समारोहका बीच नायब महालेखा परीक्षक रामप्रकाश महतोले प्रदेश प्रमुख कृष्णबहादुर घरती मगरलाई महालेखाको प्रतिवेदन पेश गर्नुभएको थियो। यस अवसरमा प्रदेश प्रमुख मगरले प्रतिवेदनको प्रदेशगत विभिन्न निकायहरूमा देखिएका विषयहरूलाई समयमै सुधार गर्दै सार्वजनिक वित्त व्यवस्थापनलाई थप व्यवस्थित, पारदर्शी र जवाबदेही बनाउन आवश्यक रहेको बताउनुभयो। यसैगरी कर्णालीमा भएको एक विशेष समारोहका बीच उपमहालेखा परीक्षक घनश्याम पराजुलीले प्रदेश प्रमुख यज्ञराज जोशीलाई प्रतिवेदन पेश गर्नुभएको थियो।
137 कार्यालयको लेखा परीक्षण गरेका थियौँ। त्यसमा हामीले 3 अर्ब 37 अर्ब 19 करोड 80 लाख 76 हजारको लेखा परीक्षण गर्दाखेरि हामी कहाँमा यो वर्ष 77 करोड 35 लाख 62 हजार बेर्जु आएको छ। सो बेर्जु मध्ये हाम्रो दुई लेखा परीक्षण अङ्कको 2.08% चाहिँ हाम्रो बेर्जुको रकम रहेको छ टोटलमा। र त्यो बेर्जु मध्ये पनि हामीले निकालेकोमा चाहिँ असुल उपा गर्नुपर्ने बेर्जु चाहिँ हाम्रो 19 करोड 5 लाख 42 हजार छ। त्यो कुल बेर्जुको 24.63% हो भने नियमित गर्नुपर्ने बेर्जु 51 करोड 2 लाख 81 हजार छ, त्यो चाहिँ 65.97% हो। र पेस्की बेर्जु 7 करोड 27 लाख 39 हजार छ, त्यो 9.40% हो। भन्नुको अर्थ हाम्रो 77 छ। र अहिलेसम्म प्रदेशको हिसाब गर्ने हो भने अहिले गत वर्षसम्म हाम्रो 4 अर्ब 12 करोड 8 लाख 84 हजार बेर्जु थियो। यो वर्ष विभिन्न प्रदेश कार्यालयहरूले हामीलाई 17 करोड 64 लाख 58 हजारको सम्परीक्षण गराउनु भयो र यो थपिएको समेत यो वर्ष समेत अब हामीसँग 4 अर्ब 73 करोड 56 लाख 7 हजार रुपियाँ प्रदेशको बेर्जु पुगिसकेको छ।
सबै सातै प्रदेशको
होइन, यो प्रदेशको यो
यो प्रदेशको मात्रै 4 अरब।
7 अरब
4 अर्ब 73 हजुर 4 अर्ब 73 करोड 73 करोड 56 लाख 7 हजार चाहिँ कर्णाली प्रदेशको अहिलेसम्मको बेर्जु पुगेको छ।
4 अरब।
प्रतिवेदन बुझ्नुहुँदै प्रदेश प्रमुख जोशीले सीमित स्रोत साधनको अधिकतम उपयोग गर्दै विकासका लक्ष्य हासिल गर्न आर्थिक अनुशासन अत्यन्त महत्त्वपूर्ण हुने धारणा राख्नुभयो। महालेखा परीक्षकको प्रतिवेदनमा औँल्याइएका विषयहरूलाई गम्भीरतापूर्वक कार्यान्वयन गरी सार्वजनिक खर्चको प्रभावकारिता अभिवृद्धि गर्न आवश्यक रहेको जोशीको भनाइ थियो।
बेरोजूको अवस्था हेर्दा अलिकति चिन्ता लाग्ने अवस्था छ। अझै पनि सुध्रेको अवस्था जस्तो लाग्दैन। नेपाल जस्तो गरिब देशमा एकतिर विकासका कुराहरू के अरे समयमा बजेट खर्च नहुने, छुट्याएको रकम अनुपातमा खर्च नहुने, बढीमा 50% पनि खर्च भएको कमै देखिन्छ। त्यसैमा पनि बेरोजूको चाङ लागेको छ। यसले विकास लगायत हाम्रो सुशासनमा धेरै प्रतिकूल प्रभाव परेको महसुस हामी सबैले गरेकै हुनुपर्छ प्रत्यक्ष रूपले। आगामी वर्षमा यसलाई अझ कम कसरी गर्न सकिन्छ, कम बेरोजु कसरी कुन तहलेबाट हुनसक्छ भन्ने विषयमा चासो राख्न हामी सबैले जरुरी छ। कर्णाली प्रदेशको सम्बन्धित निकायका मन्त्रीहरू, विभाग अथवा मुख्यमन्त्रीजीलाई हामी यो विषयमा ध्यान आकर्षण गराउने नै छौँ र प्रतिवेदन पनि एक मुख्यमन्त्रीलाई दिनेछौँ। हाम्रो हरेक वर्ष हरेक महिनामा मुख्यमन्त्रीजीसँग हाम्रो भेटघाट रहन्छ। यहाँ मैले अरू प्रतिवेदनका विषयमा पनि मुख्यमन्त्रीलाई जानकारी गराउने गरेको छु, चाहे त्यो लोकसेवाको होस्, चाहे अन्य अन्य जति परिवेदन, चाहे विभिन्न आयोग, दलित आयोग, महिला आयोगका विषयमा हाम्रो जानकारी रहन्छ। यो प्रतिवेदन पनि मुख्यमन्त्री कार्यालयमा बुझाउनुको साथसाथै म भेटेर पनि यसमा भएका कमी कमजोरीहरूलाई आगामी वर्षमा अझ कसरी शून्य सहजता धान्न सक्छौँ भन्ने विषयमा हाम्रो छलफल रहनेछ।
महालेखा परीक्षकको कार्यालयका नायब महालेखा परीक्षक थवराज अधिकारीले सुदूरपश्चिम प्रदेश प्रमुख नजिर मियालाई एक समारोहका बीच प्रतिवेदन पेश गर्नुभएको छ। यस अवसरमा बोल्नुहुँदै प्रदेश प्रमुख मियाले महालेखा परीक्षकको कार्यालयले प्रस्तुत गरेको प्रतिवेदनले वित्तीय व्यवस्थापन सुधारका लागि महत्त्वपूर्ण सुझावहरू दिएको धारणा राख्नुभयो। यसैगरी महालेखा परीक्षकको कार्यालयले नेपालको संविधान बमोजिम 721वटा स्थानीय तहको लेखा परीक्षण सम्पन्न गरी सम्बन्धित स्थानीय तहको लेखा परीक्षण प्रतिवेदन कार्यालयको वेबसाइटमा प्रकाशन गरेको छ। यसै अवधिमा कार्यालयले लेखा परीक्षणमा संलग्न हुने सम्पूर्ण कर्मचारीहरूलाई अनवरत पेशागत तालिम समेत सम्पन्न गरेको छ। दर्शकवृन्द, सरकारी एवं सार्वजनिक निकायहरूले आफ्नो खर्च प्रणालीलाई सुधार गर्दै मितव्ययिता, पारदर्शिता र प्रभावकारितालाई नजिकबाट निहाल्दै आफ्ना खर्चहरू व्यवस्थित गर्दै जान सक्ने हो भने आर्थिक अनुशासन कायम हुनेछ र त्यस्तै गरेर महालेखाले गर्ने अन्तिम लेखा परीक्षणमा देखिने कतिपय बेरुजु होस् अथवा अनियमितता होस् अथवा केही कमी कमजोरी होस्, त्यो पनि कम हुँदै जानेछ। यसले आर्थिक मितव्ययिता, पारदर्शिता र प्रभावकारिता बढाउँदै जानेछ भने हुने कार्य सम्पादनमा पनि गुणस्तरीयताको विकास हुनेछ। यो तपाईँ हामी सबै सँगसँगै अगाडि बढ्न सक्यौँ भने सम्भव छ। हवस् त, आजका लागि कार्यक्रम सुशासन सवालको समय सकिसकेको छ। तपाईँले यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np, त्यस्तै गरेर मोबाइल एप्स, त्यस्तै गरेर महालेखा परीक्षकको कार्यालयका विभिन्न सामाजिक सञ्जालहरूबाट समेत हेर्न सक्नुहुन्छ भन्दै आजलाई हामी बिदा भयौँ। हवस् त, नमस्कार।